त्यसै गरी क्वेसन नम्बर 11मा हेर्नुहोस्। क्वेसन नम्बर 11मा गिभन क्वेसन रिडिङ गर्नुहोस् त। Suppose the inflation rate is expected to be 7% next year, 5% the following year अथवा फर्स्ट इयर भन्ने लेखौँ। Expected inflation rate for year first लेख्ने है, फर्स्ट वान I1 कति हो?
7%।
7 percentage. Following year expected inflation rate for year two मान्यौँ फलोइङ इयरलाई I2 कति हो?
5%।
सबैले सँगै लेख्ने, मसँग सँगै लेख्ने, क्वेसन हेर्ने सँगै लेख्ने। 3% there after भनेको expected inflation rate for year three and thereafter भनेको I3 equal to I4 यसरी कति पर्सेन्ट?
3%।
यो सबले बुझ्नुभयो। सुरुमा कति छ इन्फ्लेसन? 7%, त्यसपछि 5%, अब 3 4 5 6 जति भने पनि कति हो त? Thereafter 3%। Clear? अब पढ्नुहोस् के भने, maturity risk premium on treasury securities from assume that the real risk free rate, ल the real risk free rate K star कति हो? 2 पर्सेन्टेज होइन र? त्यसपछि पढ्नुहोस्, and the maturity risk premium on treasury securities raise from zero on very short bond those that matures in few days। यस्तो भन्यो, म्याच्युरिटी रिस्क प्रिमियम फ्यु डेजको एकदम सर्ट पिरियडको कति छ अरे? जिरो छ। तर वान इयरको कति छ अरे? 0.2। वान इयरको 0.2। Furthermore, maturity risk premium increase 0.2% for each year to maturity up to a limit 1% on 5 year or longer term bond भनेको सर्ट पिरियडको एक वर्षभन्दा अगाडिको फ्यु डेजको म्याच्युरिटी रिस्क प्रिमियम जिरो छ, तर वान इयरको कति छ अरे? 0.2 छ। प्रत्येक वर्ष कतिले बढ्दै जान्छ? 0.2ले बढ्दै जान्छ जबसम्म वान पुग्दैन। वान पुगेपछि के छ त? कन्सटेन्ट छ। वान पुगेपछि कन्सटेन्ट छ भनेको छ। टेबलमा म फेरि बुझाउँछु। एमा सोध, त्यो लेखिरहनु परेन। एमा calculate the average expected inflation भनेको एभरेज एक्सपेक्टेड कि एभरेज आइपी, IP1, IP2, त्यसरी एक वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष र 10 वर्षको सोध्यो। Calculate the maturity risk premium सोध्यो बीमा, सीमा इन्ट्रेस्ट रेट सोध्यो। यो सबैलाई एउटा टेबलमै हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। कति कति वर्षको हामीलाई सोधेको छ हेर्नुहोस् त।
सर, 1देखि 5 अनि 10को मात्रै गर्ने हो कि पुरै 1, 2, 3, 7, 9 सबै गरेर?
हजुर, त्यहाँ दिएको सबैको, यहाँ दिएको पर्दैन, पर्दैन, यसले सोधेको मात्रै गर्नु पर्यो।
6, 7को गर्नु पर्दैन?
इयर दियो होइन र? अब सुन्नुहोस्, के स्टार कति दियो सबैको?
3%।
सुन्नु न, पहिला यो मैले लेखेको हेर्ने अनि पछि सार्ने है, इम्पोर्टेन्ट छ यो, जाने सबैलाई सजिलो हुन्छ। अहिले सार्ने। के स्टार कति दिएछ सबैको? के हो यो बुझ्नुभयो? अब के मेच्युरिटी रिस्क प्रिमियम, के मेच्युरिटी रिस्क प्रिमियम फेरि पढ्नुहोस् त, त्यहाँ के भन्यो? पहिलो वर्ष कति छ अरे? 0.2। दोस्रो वर्ष इन्टु टू गर्नुहोस् होइन, अनि यहाँ 0.2 इन्टु थ्री गर्नुहोस्। फ्यु डेजको जिरो, फ्यु डेजको जिरो, तर एक वर्षको कति भन्यो? 0.2। जति वर्ष थपिँदै जान्छ 0.2ले बढ्दै जान्छ। अनि यहाँ 4 इन्टु 0.2 गर्नुहोस्, 5 इन्टु 0.2 गर्नुहोस्। अब यहाँ गर्नु पाउनु भएन। त्यसपछि के भनेछ हेर्नुहोस् त, सधैँभरि 1%। यहाँ के भनेको छ? Furthermore maturity risk premium increase 0.2 for each year to maturity up to limit 1%। जब 1% आयो अब सधैँभरि के हो त? 1% हो। एउटा क्वेसन यस्तो छ, अरू क्वेसनमा फेरि यो फेरि बढी पनि दिन सक्छन्, एकदम क्वेसन त्यहाँनिर पढ्ने। एक वर्ष पुगेपछि 1% पुगेपछि त्यो के छ त? अब अप टु लिमिट म्याक्सिमम् कति हो? 1% हो। अब सधैँभरि कति हो? 1% हो। ल यो भयो। अब एमा यो कतिको एन्सर सोधि गरी निकाल्यौँ हामीले, बीको एन्सर यही हो। Calculate the maturity risk premium, बीको एन्सर आइसक्यो। अब एमा के सोधेको छ? इन्फ्लेसन प्रिमियम आइपिएन। आइपी कसरी निकाल्छौँ? जस्तो सुरुको कति छ इन्फ्लेसन, यो 7% नै भयो, क्लियरली बुझ्यो? अब 2 वर्षको के 7 + 5 अपन 2, बुझ्यो? दुईवटा छ भने 2ले डिभाइड गर्ने। थ्रीको 7 + 5 + 3 अपन 2, अनि फोरको 7 + 5 + 3 + 3 अपन 2। अब यसको 7 + 5 + 3 इन्टु 3 गरे, बुझ्नुभयो? अब कि त +3 +3 +3 लेख्नु पऱ्यो। अब 5 हो, यो त 5 हो नि त, यहाँ 3, यहाँ 4। यो बुझेन कि क्या हो? यो बुझेन होइन? 3 इन्टु 5 बुझेन भने ल ठिक छ, यहाँ हेर्नुहोस्, यो त बुझ्छ। यहाँ कति कति छ अरे यहाँ?
5
7 + 5 + 3 + 3 + 3, 1 2 3 4 5। यो बुझ्यो? यो बुझ्यो? यो भन्नु र 7 + 5 + 3 इन्टु 3 भनेको एउटै होइन र? 3 3 3 3 जोड्नुहोस् त कति आयो? 9 आयो नि। 3 3 9 आयो नि। अनि यहाँ 10चोटि अब गर्दै जाने, एकचोटि 20 वर्षसम्म सोधेको, 20 वर्षसम्म 3 3 3 लेख्दै जाने कि यो गर्ने है? अब ठिक छ, जे गरे नि भयो, बुझ्न पऱ्यो कि 7 र 5 त फरक छ, फरक गर्नै पऱ्यो। अनि 3 3 3 भन्नु र 3 इन्टु 3 भन्नु एउटै हो कि? क्लियर? ल ठिक छ, यहाँ यही नै भयो। कति आयो यहाँ? अलि निकालौँ ल। अब यहाँ भन्नुहोस् त, अब 10 वर्षसम्म +3 गर्दै जाने के गर्ने हो?
नगर्ने।
7 + 5 2 त आइसक्यो, 10मा 2 त आइसक्यो भने 3 into 8, 3 into 8 divide by कति?
10।
10। न त यो जान्नु भएन भने 7 + 5 + 3 3 3 3 3 गर्ने कतिसम्म? 10सम्म। ल कति कति आउँछ? यसको कति आयो
लास्टको 3.6 आउँछ।
लास्टको?
3.6।
6%। यो कति आउँछ? 7 5 12, 6%,
5%।
5%, 4.5%, 4 point,
ए 12.7 आउँछ।
यो कति आयो नानी? यो 2%, यो लास्टको हो क्या? 4.2 त आयो, लास्टको 3.6 आयो। सजिलो छ है, त्यस्तो गाह्रो छैन, बुझ्यौ नि यहाँसम्म? अब सीमा के सोधेको छ? 0 केएन नलेख्ने, नलेख्ने प्लिज, हेर्नुहोस् भनेछु, भनेको K star plus IPN plus MRP अनि एन भनेको जति वर्ष हो त्यही हुने भयो। अब यहाँ हेर्नुहोस्, 0 के कति निकाल्ने अरे यहाँ? 1, यहाँ 0 के 2, यहाँ 0 के 3, 0 के 4, 0 के 5, 0 के 10, 10को सोधेँ नि त। अब हेर्नुहोस्, के स्टार कति हो यहाँ? उयो हेर्नुहोस्, के स्टार कति हो? 2 प्लस आइपिएन 7, एमआरपी कति पर्सेन्ट आयो?
7।
7 पोइन्ट,
9.2। 9.2।
यो बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, 2 + 6 + 0.4 8 पोइन्ट,
4।
यहाँ हेर्नुहोस् कति? 2 + 5 + 0.6,
7.6।
यहाँ हेर्नुहोस् 2 + 4.5 + 0.8
7.3।
अनि 0 के 5 यहाँ 2 + 4.2 + 1, 6 पोइन्ट, यहाँ फेरि कति हो? 2 plus 3.6 plus 1 हो, 1 6 पोइन्ट, दुइटैको 6.6 आउँछ र।
मैले तल्लो गरेको थिएँ।
माथि कति आयो? 4 5 6 7.2। ल, अब सबै एन्सर यहीँ छ। अनि ए को एन्सर this, बीको एन्सर this, सीको एन्सर this भनेर देखाए पनि भयो, यत्तिकै छोडे पनि भयो। यो कुन एमा के सोधेको छ अरे? एभरेज। यो ए को एन्सर हो, यो बीको एन्सर हो, यो कतिको एन्सर। अब यसरी टेबलै बनाउनु पर्छ भन्ने छैन, तपाईँले जसरी गर्दा पनि हुन्छ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ। सन्देश।